अदालतको अवहेलना प्रकरणमा दृष्टि न्युजका 3 जनालाई विशेष अदालतको हाजिर आदेश। विशेष अदालतले समाचार प्रकाशन सम्बन्धी अदालतको अवहेलना मुद्दामा अनलाइन समाचार संस्था दृष्टि न्युजसँग सम्बद्ध 3 जनालाई अनिवार्य रूपमा 3 दिनभित्र अदालतमा उपस्थित हुन आदेश दिएको छ। विशेष अदालतका न्यायाधीश टेकनारायण कुँवर, तेजनारायण सिंह राई तथा रामबहादुर थापाको संयुक्त इजलासले दृष्टि न्युजका अध्यक्ष शम्भुलाल श्रेष्ठ, कार्यकारी सम्पादक एमपी सुब्बा तथा सम्बन्धित संवाददातालाई अदालतमा हाजिर हुन म्याद थम्याउने औपचारिकता बिना नै सिधै आदेश जारी गरेको हो। अदालतको आदेश अनुसार उनीहरूले प्रमाणसहित बयान दिनुपर्नेछ। साथै बयानको प्रक्रिया सम्पन्न नभएसम्म असार 8 गते प्रकाशित समाचार विशेष अदालतमा बिचौलियाको चलखेल हटेन, सेटिङका मुद्दामा 3 महिनामै सफाईलाई हटाउन, परिवर्तन गर्न वा परिमार्जन गर्न नपाउने स्पष्ट आदेश पनि जारी गरिएको छ। उक्त समाचारलाई लिएर अधिवक्ता नवराज सापकोटासहित 5 जनाले अदालतको अवहेलना भएको दावी गर्दै विशेष अदालतमा सोमबार मुद्दा दायर गरेका थिए। उनीहरूको दावी अनुसार समाचारमा अदालतको कार्यप्रणालीलाई प्रभावित पार्ने, अनादर गर्ने र न्यायालयको गरिमा गिराउने आशय प्रकट भएको छ। विशेष अदालतको उक्त आदेशसँगै अब सञ्चार माध्यममा न्यायिक संस्थाका बारेमा रिपोर्टिङ गर्दा कानुनी जिम्मेवारी र प्रेस स्वतन्त्रता बीचको सन्तुलनका विषयमा पुनः बहस चुलिने देखिएको छ।